नमस्ते। अमेरिकामा यति बेला अमेरिकाको निन्दा गर्ने, युक्रेन द्वन्द्वलाई लिएर अमेरिकाको निन्दा गर्ने, भर्सना गर्नेदेखि लिएर अब युद्धको आकलन एकदमै तीव्र भएको छ हैन। जस्तो अहिले चीनसँग पनि तनाव बढ्दै जाने क्रममा जस्तो युक्रेनको परिदृश्य त दुनियाँले लगभग देख्यो, अब यो कहाँ गएर टुङ्गेला कस्तो होला भन्ने मोटामोटी अनुमान गर्न सकिने भयो। अब ताइवानको चर्चा आइरहेको छ अमेरिकनहरूको कारणले र त्यसको पनि लेखाजोखा भइरहेको छ। मैले चाहिँ धेरै कोणबाट केही व्यक्तिहरू, केही सेलिब्रिटीहरू अथवा चाहिँ केही मिडियाहरू, केही राजनीतिक वृत्तका मान्छेहरू सबैको कुरो तपाईँको सुन्ने हो भने अमेरिका अब पतन भइसकेको निष्कर्ष निस्किन्छ। आक्रोश पनि त्यस्तै छ र सबैको निष्कर्ष के देखिन्छ भने अमेरिकाको पतन भइसकेको छ। धेरै चुरीफुरी गर्नुभन्दा हैन कसरी चाहिँ अलिकति जोगिएर चाहिँ अगाडि चाहिँ एउटा अलिकति सुरक्षित भएर बाँच्ने भन्ने कुरातिर नै ध्यान दिनु उपयुक्त हुन्छ भन्ने खालको आशय सबै ठाउँबाट आइरहेको छ। मैले चाहिँ यहाँहरूलाई सायद मैले मिति बिर्सेँ, मैले अलि पहिले भनेको थिएँ, युक्रेन द्वन्द्वभन्दा थोरै अगाडि 1-1.5 महिना अगाडि जस्तो लाग्छ मलाई, 2022 को फरवरी 24 तारिकभन्दा चाहिँ 1-1.5 महिना अगाडि जस्तो लाग्छ मलाई, एउटा अमेरिकी कमान्डर, रिटायर कमान्डर, जलसेनाका रिटायर कमान्डरको एउटा चाहिँ तपाईँको भनाइ आएको थियो। युक्रेन तनावमा थियो, रुसले हमला गर्छ कि, आज गर्छ कि भोलि गर्छ कि पर्सि गर्छ कि, गर्नै लाग्यो आदि इत्यादि सनसनी थियो विश्वभरि। त्यही बेला चाहिँ एउटा अवकाश प्राप्त कमान्डरको, नेभी कमान्डरको एउटा भनाइ आएको थियो। उनले के भनेका थिए भन्छ भने, मेरो अध्ययनमा, मेरो बुझाइमा यति बेला अहिले एकातिर रुस र अर्कोतिर नेटो सङ्गठनसँग सम्बद्ध 30 देश, यिनी दुईटाका बीचमा युद्ध हुने हो भने नेटोले हार्छ। रुस त्यति बलियो छ, उनको यही थियो भनाइ, यही थियो, रुस त्यति बलियो छ, रुससँग त्यति चाहिँ खतरनाक हतियारहरू छन् र रुस हतियार प्रविधिमा त्यति माथि छ। अहिले सिङ्गो नेटो मिलाउँदाखेरि पनि रुस भेट्न सक्दैन, रुसलाई जित्ने कल्पनै नगरे हुन्छ युक्रेन द्वन्द्व भयो भने भन्ने कुरा उनले भनेका थिए। अब अहिले चाहिँ अर्को एउटा चाहिँ बडो चाख लाग्दो चाहिँ तपाईँको घटना देख्यो चीनसँगलाई लिएर। मैले रुस त हामीले देख्यौँ युक्रेन द्वन्द्वमा, अब अमेरिका कहाँ पुग्यो, उसको भूमिका के हो हामीले देखिरहेका छौँ। अब चीनलाई लिएर मैले यहाँहरूलाई भनेको थियो 2 महिना अगाडि, धेरै होइन 2 महिना अगाडि, 2-3 महिना अगाडि अमेरिकाको एउटा थिङ्क ट्याङ्क ग्रुपले एउटा अनुसन्धानात्मक एउटा रिपोर्ट चाहिँ सार्वजनिक गरेको थियो चीन र अमेरिकाको सम्भावित युद्धका बारेमा हैन। जस्तो ताइवानलाई लिएर यदि अमेरिका र चीनका बीचमा युद्ध भयो भने हुन्छ के भन्ने चाहिँ त्यसको निष्कर्ष के थियो भन्छ भने अमेरिकाले हार्छ भन्ने निष्कर्ष थियो, अमेरिकाले जित्दैन भन्ने निष्कर्ष थियो। उसले त्यसको निम्ति धेरै चाहिँ विवरणहरू चाहिँ प्रमाणहरू राखेको थियो, आफ्ना प्रमाणहरू, जसभित्र चीनको के अरे चाहिँ तपाईँको अन्तरिक्ष शक्ति, नक्षत्र शक्ति, अनि त्यसपछि उसको जलशक्ति, हवाई शक्ति सबैको विवरण राखेको थियो र अमेरिकाले हार्छ, जित्ने सम्भावना छैन भन्ने रिपोर्ट दिएको थियो। र अहिले अमेरिकन सेनाको स्टाफका पूर्व प्रमुख, अमेरिकन सेनाको एउटा स्टाफ भन्ने कुनै कमिटी होला, त्यसको पूर्व उपप्रमुख, रिटायर उपप्रमुख ज्याक केनको एउटा भनाइ आएको छ। भनाइ केमा आएको छ भन्छ भने यो समाचार चाहिँ आरटी, रुसको आरटी समाचारले 11 मार्चमा चाहिँ प्रकाशित गरेको छ। ताइवान सङ्घर्षमा चीनले गोली नचलाइकनै अमेरिकालाई पराजित गर्छ, यही छ उनको भाषा। ताइवान सङ्कटमा चीनले एउटा पनि गोली नचलाइकन अमेरिकालाई परास्त गर्न सक्छ हैन, चीनसँग त्यो क्षमता छ भनेर उनले चाहिँ जस्तो पानी जहाजको क्षेत्रमा, हवाई जहाजको क्षेत्रमा लगायत, जस्तो अन्तरिक्ष र नक्षत्र चाहिँ तपाईँको प्रविधिमा लगायत आक्रमण र प्रतिरक्षाका निम्ति चीनले जति पनि मिसाइल विकास गरेको छ, यो सबै कोणबाट हेर्ने हो भने चीन अमेरिकाभन्दा अगाडि गइसकेको छ। अमेरिका धेरै पछि छ। अमेरिकाको 70 वर्ष यताको हतियार जो प्रविधि र अन्तरिक्ष प्रविधिमा जो वर्चस्व थियो नि त्यो समाप्त भइसकेको। अन्तरिक्षमा त अमेरिका समाप्तै भइसक्यो हैन। जस्तो अनुसन्धान खोजदेखि लिएरै चन्द्रमाका कुराहरू आइरहेका छन् धेरै, अमेरिका धेरै पछि परिसकेको सबैले स्वीकार गरेका छन्। र अब ताइवानमा अमेरिका एउटा गोली पनि चीनले नचलाइकन कसरी पराजित हुन्छ हैन, उनले हतियारको पनि तुलना गरेका छन् र के पनि भनेका छन् भन्छ भने जस्तो चीनले हवाई क्षेत्र र जल क्षेत्रबाट ताइवानलाई चारैतिरबाट ब्लक गर्यो भने अमेरिकाको केही पनि लाग्दैन, चारैतिरबाट घेरिदियो भने अमेरिकाको केही पनि लाग्दैन, हैन। अमेरिका जुझ्न सक्दैन, जुझ्न चाहिँ सक्दैन। अब उसले ब्लक गर्यो भने उसको केही पनि लाग्दैन। त्यसकारणले उनको सुझाव के छ भन्छ भने, सुझाव एउटा अमेरिकन हुनु, उनले अमेरिकाकै हितको निम्ति सुझाव दिने कुरा भयो। उनले भनेका छन् अमेरिका सिधै त्यहाँ चीनसँग न्यु खोज्नुभन्दा, चीनसँग तनाव बढाउनुभन्दा त्यो वरिपरिका क्षेत्रका देशहरूलाई कसरी बलियो बनाएर चीनको सामना गराउने भन्नेतिर सोच्नु बुद्धिमानी हुन्छ, हैन। अमेरिकाले हतियार उत्पादन गर्ने, अरू काम नगर्ने र अरू देशलाई चाहिँ त्यो वरिपरि लडाउनुको निम्ति कसरी चाहिँ माहौल बनाउने भनी सोच्नु राम्रो हुन्छ भनेर उनले चाहिँ तपाईँको अस्ट्रेलियाको नाम ल्याएको छ, जापानको ल्याएको छ, कोरियाको ल्याएको छ र फिलिपिन्सको नाम लिएको छ। यो एउटा रिपोर्ट, एउटा पूर्व चाहिँ उपप्रमुख, स्टाफकै उपप्रमुख भयो, उनको निष्कर्ष चीनसँग उसले चाहिँ तपाईँको सक्दैन, हैन। एउटा अर्को एउटा समाचार आएको छ, त्यो समाचार चाहिँ मैले स्पुतनिक भन्ने रसियन मिडियामा हेरेको, अस्ति 11 मार्चका दिन आएको समाचार हो। अमेरिकाको प्रोग्रेसिभ डेमोक्रेट नेता जेफ्री युन, उनले भनेका छन् कुनै पनि पश्चिमा अधिकारीहरूले युक्रेनमा नेटो सेना तैनात गर्ने सोचेका छन् भने पृथ्वीलाई परमाणु युद्धमा समाप्त पार्ने यस्तो पागलपनबारे पुनः राम्ररी सोच्नु उपयुक्त हुन्छ, हैन। अब यिनी एउटा पार्टीका नेता हुन्। अहिले यो के प्रसङ्गमा आएको भन्छ भने नेटोका केही देशहरूले, नेटो सम्बद्ध केही देशहरू, विशेष गरेर जिम्मेवार देशहरू होइन, जस्तो चाहिँ यो गैर जिम्मेवार होइन, अब विश्व राजनीति नबुझेका अथवा रुसप्रति अत्यन्तै रिस राग पालेर बसेका, जस्तो पोल्यान्ड भयो, अब लिथुनिया भयो, अब के अरे लाटभिया भयो, अथवा चाहिँ तपाईँको यस्तै बाल्टिक देशहरू भए, पोल्यान्ड भयो विशेष गरिकन यस्तै केही देशहरूबाट, बेलायत पनि भनौँ न, यिनीहरूबाट चाहिँ युक्रेनमा नेटोको सेना चाहिँ लग्नुपर्छ भन्ने कुरो उठिरहेछ अनौपचारिक रूपमा। सायद त्यो विश्वका मान्छेहरूको चाहिँ प्रतिक्रिया बुझ्नुको निम्ति, त्यसको विरोध वा समर्थनमा कस्तो वातावरण बन्छ त्यो जाँच्नुको निम्ति पनि भन्या हुनसक्छ। युक्रेनमा नेटोको सेना तैनात लैजानुपर्छ रुससँग लड्न भन्ने भनिरहेका छन्। त्यसको जवाफमा यिनी बोलेका हुन्, अमेरिकाको युएस प्रोग्रेसिभ डेमोक्रेटिक पार्टीका नेता, अमेरिकाको होइन, प्रोग्रेसिभ डेमोक्रेटिक पार्टीका नेता भने नेटोको सेना अथवा नेटोको कुनै सेनालाई औपचारिक रूपमा युक्रेनमा खुट्टा टेकाउने भनेको पृथ्वी स्वाहा पार्ने हो, त्यो भनेको उनीहरू पनि स्वाहा हुने हो। यो एउटा पागलले गर्ने बकवास हो। यस्तो बकवास गर्नुभन्दा पहिले 10 पटक सोचेर काम गर, हैन। यो चाहिँ कहिल्यै नजित्तिने, सम्भवै नहुने कुरा, एउटा उनको दोस्रो प्रक्रिया। अर्को चाहिँ तपाईँको अस्ति मार्च 11 कै दिन हङ्गेरीका प्रधानमन्त्री भिक्टर ओर्बानको एउटा प्रतिक्रिया आएको छ भनाइ। अहिले जो युक्रेनमा नेटो सेना लग्ने प्रसङ्गमै हो यो पनि। उनले भनेका छन् युक्रेनमा नेटो सेना पठाउने कामले विश्वको नै अन्त्य गर्छ, यसमा कसैले दुविधा नपाले हुन्छ, यो दुनियाँ चाहिँ रहँदैन। यस्तो बकमफुसे कुरा गरेर, सस्ता कुरा गरेर कोही पनि काम लाग्दैन, हैन। रुससँग सम्भवै छैन त्यो युक्रेनको सेना लगेर रुससँग जित्ने कुनै पनि, नेटोको सेना लगेर रुससँग जित्ने कुनै पनि सम्भावनै छैन। अहिले चाहिँ यही बिचमा चाहिँ जस्तो अमेरिकाको यो दोगला, दोगला भनेको द्वैधा हैन, जस्तो जो चरित्र मान्छेले हेरिरहेको छ नि, अमेरिकनले पनि हेरिरहेछ हैन। जस्तो सिरियामा अस्ति भर्खरै सिरियाबाट चाहिँ आफ्ना फौज चाहिँ निकाल्ने चाहिँ दबाब सुरु भएपछि उसले अमेरिकाले कङ्ग्रेसबाट चाहिँ तपाईँको सायद मलाई कङ्ग्रेसबाट पारित गर्यो एउटा प्रस्ताव, सिरियाबाट ननिस्किने, किन सिरियामा त तेल लुटिरहेछ, युक्रेनमा चाहिँ रुसले हमला गर्यो भने विश्वभरि क्याम्पेन चलाउने, अनि सिरिया उत्तर सिरियाबाट निस्कन्नौ भनेर चाहिँ तपाईँको संसदबाट पारित गर्ने, उनको कङ्ग्रेसबाट पारित गर्ने हैन। अमेरिकनहरू त्यस्तो देश हो हैन। अन्त यस्तो थुप्रै ठाउँमा उनीहरू बसेका छन्, बर्बरतापूर्वक मान्छे मारिरहेका छन् हैन। त्यो चाहिँ शान्तिको निम्ति, त्यो चाहिँ मानवाधिकारको निम्ति। अनि युक्रेनमा रुसको हमला चाहिँ रुस चाहिँ तपाईँको बर्बर साम्राज्यवादी। अब यो त मान्छेले बुझिरहेको छ। अनि अमेरिकाको एउटा कमेडियन, प्रसिद्ध कमेडियन जिम्मी डोर, उनले भनेका छन् पाखण्डी अमेरिका नै विश्वको सबैभन्दा ठुलो आतङ्कवादी सङ्गठन हो। यो अमेरिकाको एउटा कमेडियनको कुरा हो यो। पाखण्डी अमेरिका नै विश्वको सबैभन्दा ठुलो आतङ्कवादी सङ्गठन हो। उनले युक्रेन र चाहिँ तपाईँको सिरियाको उदाहरण दिएका छन्। सिरियामा अमेरिकाले के गरिरहेछ, युक्रेनमा के गरिरहेछ हैन, अथवा यता चाहिँ तपाईँको मध्यपूर्वमा के गरिरहेछ, खाडीतिर उसले के गरिरहेछ, यो सबै उनले चाहिँ तपाईँको लामो अन्तर्वार्ता छ, त्यसमा भनेका छन्। यो समाचार पनि भर्खरै स्पुतनिकमा आएको छ। यसबाट के देखिन्छ भन्छ भने लगभग लगभग विश्व समुदाय एउटा कन्सेप्टमा चाहिँ तपाईँको स्पष्ट हुँदैछ, अब चाहिँ स्पष्ट हुँदैछ। जस्तो प्रभावको तपाईँको कोणबाट हेर्ने भने त्यो अमेरिका समाप्त हुँदैछ, हैन। मैले यो धेरै पहिलेदेखि भन्दा मैले त यो समग्र विश्वको एउटा टेन्डेन्सी जो छ नि, अगाडि बढ्ने जो टेन्डेन्सी छ, यो टेन्डेन्सीलाई हेरेर मैले भनेको हो, यो घटनाक्रम अब विकास हुँदैछन्। जस्तो मैले बारम्बार के भनिरहेको छु भन्छ भने अमेरिकाको पतन, अमेरिका भन्ने देश मिलिटरी रूपमा कमजोर भएर अथवा चाहिँ आर्थिक रूपमा अलिकति चाहिँ मन्दी सुरु भएर अमेरिका पतन हुन लागेको होइन, त्यति मात्रै होइन, तिनी त देखिने कारण भए, तिनी निमित्त कारण भए, ढल्नुका निमित्त कारण देखिने कारण भए। अमेरिकाको पतन अपरिहार्य किन छ भन्छ भने अहिले विश्वभरिको जो विकासको ट्रेन हो नि, सबै देशहरूको ट्रेन, त्यो ट्रेन पश्चिमावादका विरुद्धमा छ। सबभन्दा गहिरो कुरो यो हो, हैन। जस्तो चाहिँ तपाईँको उनले भन्छ नि डेमोक्रेसी, डेभलपमेन्ट, मानवाधिकार, व्यक्ति स्वतन्त्रता जो भन्छ नि, यसले संसारलाई बर्बाद बनायो, हैन। किन यसका पछाडि लुटको एउटा फिलोसोफी छ, दर्शन छ। यो सब बकवास हो, देखाउने बकवास। डेमोक्रेसी पनि बकवास, उनको स्वार्थ पुरा भएपछि चाहिँ फासिस्ट पनि चाहिँ तपाईँको मित्र छ, उनको स्वार्थ पुरा भएन भने तपाईँको चुनावबाट जितेर आएको देश पनि अटोक्रेट छ त्यहाँ, हैन, तानाशाह छ। अब यो उनको व्याख्या भयो। अनि चारैतिर पाखण्ड, प्रजातन्त्रको नाममा पाखण्ड, विकासको नाममा पाखण्ड र लुट, मानवाधिकारको नाममा पाखण्ड, हैन। त्यो मानवाधिकार भनेको उनको पक्षमा काम गर्ने अपराधीहरूको मानवाधिकार, हैन। विश्वमा यत्रो मान्छे खान नपाएर मर्या छ, औषधि गर्न नपाएर मर्या छ, पढ्न नपाएर चाहिँ बर्बाद भइरहेछ। यो मानवाधिकारको कुरो उनले जिन्दगीमा कहिले गर्दैनन्। नेपालका यिनी गुन्डा विदेशी चाहिँ तपाईँको पैसा डोनेसनको नाममा विदेशीको पैसा खाएर उनको कर्मचारीको रूपमा काम गरेका अपराधीहरूले यहाँको घाँसबास कपासको निम्ति छटपटाइरहेको मान्छेको मानवाधिकारको कुरा कहिले पनि गरेनन्। त्यस कारणले त्यसको मानवाधिकार के हो त्यो सहजै बुझ्न सकिन्छ। अब यस्ता चाहिँ तपाईँको चिजबाट संसारलाई जो बर्बाद बनायो, संसारलाई बर्बाद मात्रै भएन कि आफ्नै मान्छेलाई पनि बर्बाद बनायो। जस्तो अमेरिकामा हामी सुन्छौँ नि आज, हैन, प्रत्येक दिन मान्छे बौलाएर विक्षिप्त भएर ड्याङ ड्याङ गोली चलाइरहेछ, उसको दिमागले सोच्नै सकिरहेको छैन उसले किन गोली चलाइरहेछ, हैन। उसकै देशको मान्छेलाई त्यो ठाउँमा पुर्यायो त्यो साम्राज्यवादले। त्यो मात्र होइन, अस्ति भर्खरै चाहिँ केही महिना अगाडि एउटा रिपोर्ट आएको छ, युरोपियन देशहरूको रिपोर्ट आएको छ। त्यो रिपोर्ट के छ भन्छ भने प्रति हजार 1000 मान्छेमा एक दिनमा प्रतिदिन 1000 मान्छेमा प्रतिदिन डिप्रेसनको औषधि खाने मान्छेहरू कति बढिरहेका छन् युरोपमा, त्यसको एउटा तथ्याङ्क छ लामो। युरोपका 8-10 वटा देशहरूको नाम छ, म सबैको नाम लिन चाहन्न, त्यसभित्र चाहिँ नर्वेदेखि लिएर चाहिँ अब पश्चिम युरोपका धेरै देशहरूको नाम छ। त्यहाँ के देखाइएको छ भन्छ भने प्रत्येक दिन 1000 मान्छेमा 1000 मान्छेलाई एउटा समूहलाई चाहिँ एउटा युनिट मानेर जाने हो भने त्यसभित्र चाहिँ 193 जनाले प्रतिदिन डिप्रेसनको औषधि खाने मान्छे बढिरहेका छन्। हजारमा 193 जना मान्छेहरू प्रत्येक दिन चाहिँ डिप्रेसनको औषधि खाने सङ्ख्याहरू बढ्दै गएको छ। अब त्यो करोडौँमा कति होला अनुमान गर्नुहोस्। मान्छे बौलाइसकेका छ। यिनको उदारवाद, यिनको स्वतन्त्रता, यिनको प्रजातन्त्र, यिनको विकासले मान्छे बौलाइसकेका छ। हो, यसबाट मुक्ति हो अहिले विश्वका मान्छेहरूको चाहना, देशहरूको चाहना। त्यही भएर सबै आफ्नो मौलिकता, आफ्नो पन र आफ्नो जग खुट्टा सबै यो बाटोमा लागिरहेका छन्। लडाइँ जस्तो युक्रेन द्वन्द्वमा हेर्दाखेरि त लाग्छ नि त, युक्रेनमाथि रुसले त आक्रमण गरेको, यो त दुनियाँले हेर्ने आँखाले त त्यही हो। तर सारा दुनियाँ किन चाहिँ अमेरिकालाई साथ दिएन, युरोपलाई साथ दिएन? त्यो नेटो र युका देश बाहेक दुवैतिर जोड्दाखेरि मुस्किलले 50वटा देश होलान्, त्यो पनि सबै होइन, त्यहाँभित्र पनि ठुलो अन्तर्विरोध छ। होइन भने बाँकी कुनै पनि महादेशका अर्को कुनै देशले यिनलाई साथ युक्रेनमा किन दिएनन्? उनले के कुरो बुझेका छन् भन्छ भने यो पश्चिमाहरूको जघन्य अपराध जो चाहिँ सयौँ वर्षदेखि चल्दै आयो नि, जसले चाहिँ यो पृथ्वीलाई यति असुरक्षित बनायो, मान्छेलाई बाँच्नै नसक्ने ठाउँमा पुर्यायो, यसबाट मुक्ति बस। त्यसकारण युक्रेन द्वन्द्वमा सबैले रुसको साथ दिइरहेका छन्। रुसको साथ दिइरहेका छन् भन्नुको मतलब रुसमाथि जो पश्चिमाले प्रतिबन्ध लगाएका छन् त्यसको विरुद्धमा खडा भएका छन्, त्यसलाई मानेका छैनन्। हो, हामीले त्यसकारणले अब यो हो अमेरिकाको विनाशको चाहिँ आधारभूत कारण यो हो, किन विश्व चाहिँ यसबाट मुक्ति चाहन्छ। अब त्यस कारणले गर्दाखेरि अहिले चाहिँ जो उनको आकलन जो छ नि हैन, उनको आकलन यो सबै चिजलाई हेरेर आएको हो, सबै चिज उनले अध्ययन गरिरहेका छन्। र अब उनको स्खलन जो हो नि अमेरिकनहरूको, त्यो स्खलन कहाँ देखिन्छ भन्छ भने बाहिरका द्वन्द्वहरूमा देखिन्छ। जस्तो अफगानिस्तानबाट राति भाग्यो, आफ्ना गठबन्धनका सदस्यलाई जान गरेर भाग्यो, युक्रेनमा तमासे भएर बस्यो, लड होइन हाम्रो नेटो सेना छ, अमेरिकन सेना छ होइन, रसियाले ठेगान लगाइदियो, यही हो उकासेको। हामी आउँछौँ त्यही भित्रै आएर चाहिँ रसियालाई ठेगान लगाउँछौँ भन्ने उकासेको, त्यही उक्साहटमा परेर जेलेन्स्की सिद्धियो आज होइन, आफ्नो देश खरानी बनायो, त्यहाँ पनि अमेरिका तमासे भएर बस्यो। त्यो मात्रै होइन, तपाईँको ताइवानमा पनि त्यहाँ उचाल्न कोसिस गरिरहेछ, पऱ्यो भने ऊ जाने होइन, अब त्यहाँहरूलाई फसाइदिनु मात्रै हो। यसले के देखाउँछ भन्छ भने अमेरिकाको तपाईँको स्खलन कति तीव्र रूपमा अगाडि बढिरहेछ यतिले मात्रै पनि देखाउँछ। त्यस कारणले पछिल्लो कालमा जो आक्रोश अमेरिकाभित्रैबाट आइरहेका छन्, अब अन्तबाट होइन, अमेरिकाभित्रैबाट, मैले भने नि ऊ चाहिँ झन् पछि झन् चाहिँ सबैसँग आफ्नै किताबाट द्वन्द्वमा बल्झिरहेको छ क्या अहिले। जस्तो देशभित्रैबाट उसका विरुद्धमा आवाजहरू उठिरहेछन् उसको नीतिलाई लिएर, जस्तो मैले जर्जियामा अहिले चाहिँ सडक छाप एउटा विद्रोह गराइरहेछ अमेरिकाले एनजिओहरू प्रयोग गरेर होइन, आफ्नै किताको देश हो। जस्तो युक्रेनसँग द्वन्द्व बढिरहेछ, अब जस्तो युक्रेनलाई दोषारोपण गरेर उसलाई चाहिँ बलिको बोको बनाएर त्यहाँबाट पन्छिन अमेरिकाले खोजिरहेछ। यो सबै के हो भन्छ भने उसको पतन जति तीव्र हुँदै गयो अनि ऊ आफ्नै किताबभित्र चाहिँ तपाईँको अन्तर्विरोधमा फस्दै गयो, द्वन्द्वमा फस्दै गयो। अब यसले के देखाइरहेको छ भन्छ भने अमेरिकी साम्राज्यवादको औपचारिक रूपमा विघटन हुने समय धेरै छैन, धेरै छैन। यो सिद्धिन्छ, यो समाप्त हुन्छ। अब यही प्रश्नसँग जोडेर मैले बारम्बार भनेको छु, घाइते बाघ, मार खाएको बाघ कति हिंसक हुन्छ, अन्तिम कोसिस त गर्छ नि, अन्तिम कोसिस गर्ने बेला ऊ खतरनाक ढङ्गले हिंसक हुन्छ। ऊ काहीँ नसकेपछि मलाई लाग्छ धेरै ठाउँबाट चिप्लिसक्यो, जस्तो युक्रेनमा चिप्लियो र उसले इरानको वरिपरि चाहिँ तपाईँको एउटा युद्ध गराउनु खोजेको थियो इरान विरुद्ध, त्यहाँबाट चिप्लियो। भर्खरै चीनले यही 6 देखि 10 मार्चमा चाहिँ इरान र चाहिँ तपाईँको साउदीलाई आफ्नो देशमा लगेर एउटा सम्झौता गरायो र कूटनीतिक सम्बन्ध बहाल गरायो। त्यसपछि अमेरिका त्यहाँ पनि फस्यो। ताइवान हो, ताइवानमा अमेरिका सक्दैन, ताइवान त्यसरी मुछिँदा पनि मुछिन्न अहिले, त्यो जोखिम मोल्दैन, किन उसले युक्रेन हेरिसकेको छ। त्यसै कारणले मैले बारम्बार भनिरहेको छु, अब अमेरिकाले आँखा गाडेको र विध्वंस गर्ने सबैभन्दा बढी खतरा नेपालमा छ। चीनलाई इन्गेज गर्नको निम्ति नेपालमै सबैभन्दा बढी खतरा छ। हामी नै त्यसको सबैभन्दा डरलाग्दो टार्गेटमा छौँ। हामी यो चिज बुझेनौँ भने हामी कसरी फस्छौँ त्यो भोलि देखिनेछ। त्यस कारणले गर्दाखेरि यो पश्चिमाहरूको चालबाजी र त्यसले पालेका यहाँका जो अपराधी छन् नि, यिनलाई सामान्य ढङ्गले अथवा खेलाँचीको चाहिँ त आँखाले यिनलाई नहेरौँ, खेलाँची सोचबाट यिनलाई नहेरौँ। यिनी जघन्य अपराधीहरू हुन्। यहाँका जो दल भन्ने छन् नि, यिनी जघन्य अपराधी, देशद्रोही होइन, जनद्रोही होइन र पेसेवर क्रिमिनल हुन् यिनी। त्यस कारणले गर्दाखेरि यिनीहरूको क्रियाकलापप्रति सजग भएर हामी अगाडि बढ्नुपर्छ र यति गर्न सक्दो नेपालीले होइन, एउटा यस्ता चिजमा नअल्मलिएर यिनी जो मिसनमा लागेका चाहिँ एउटा आपराधिक ग्याङहरू छन् यिनका विरुद्धमा एक ठाउँमा उभिदिन सक्यो भने मात्रै पनि अमेरिकाको पतन त अन्तबाट पनि भइरहेछ, स्वाभाविक रूपमा त्यसको असर नेपालमा हुन्छ, यहाँबाट पनि त्यो साफ हुन्छ। त्यो दिन नेपाल चाहिँ तपाईँको यो सबै वितण्डा, यो जन्जाल र यो चाहिँ चक्रव्यूहबाट नेपाल मुक्त हुन्छ। हामीले त्यसको निम्ति हर सम्भव आफ्नो ठाउँबाट प्रयास गर्न एकदमै जरुरी छ। हस्।